नाचेको?
गुड। कुजङपो सबैजनालाई वेलकम फेरि पनि हाम्रो युट्युब च्यानलमा। अनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। होप तपाईँहरू सबैजनाहरू सन्चै हुनुहुन्छ होला, जसै हामी पनि सन्चै छौँ। आज फेरि पनि सधैँ चाहिँ गाई बाख्रा सुँगुरको कामहरू सबै कुरो सकेर खानासाना खाएर अहिले टाइम 11 जस्तो भएको छ। अनि हामी चाहिँ जङ्गल गएको गाइस। फेरि पनि सधैँ चाहिँ हामी जङ्गल गइरहेको छौँ गाईलाई घाँस काट्नुको लागि। घाँस काटिसकेर आएर फेरि एक ठाउँ नयाँ जग्गा तपाईँहरूलाई म लानेछौँ। त्यतिन्जेलसम्म आउनुहोस्, हाम्रो भिडियोमा बसिरहनु होला। गाइस, आज चाहिँ हामी अस्तिको जग्गामा फर्केर आइपुगेको छौँ। यहाँनिर हामीले एक दुई रुख घाँसहरू देखेको थियो है, त्यसले गर्दा घाँस काट्नु चाहिँ को कोसँग आएको छ भने लेबे सोनाम, लेबे सोनाम।
हेलो।
प्रेजेन्ट सर भन न।
Present sir.
चाहिँ जङ्गल घारीको बिचमा आइपुगेको छौँ। अनि यहाँनिर एकदमै ठुल्ठुलो ढुङ्गाहरू रहेछ है। अनि ढुङ्गाहरू ठुल्ठुलो गहिरी एकदमै डरलाग्दो रहेछ गाइस। हामी यहाँ पहिलोचोटि आएको यो जङ्गलमा चाहिँ। तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। यो ढुङ्गाहरू कत्रो कत्रो रहेछ। यहाँदेखि अलिक मुनि देख्नु गयो भने सँगै भिड रहेछ हुन त, तल पर हेर्नुहोस् है। गाइस, मेरो भारी चाहिँ यहाँ छ, तलदेखि लिएर आएको। यो चाहिँ मेरो भारी। उनीहरू चाहिँ तलै तलै छ है, तल। अब यसलाई चाहिँ माथि रोडमा पुऱ्याउनु पर्ने छ गाइस। रोडमा पुऱ्याएर गाडीमा लाएर त्यहाँदेखि घर जाने। त्यहाँदेखि चाहिँ हामी नयाँ ठाउँमा जानेछौँ गाइस, नयाँ ठाउँ। फाइनली म चाहिँ यहाँ घाँस भएकोमा आइपुगिसक्यो, ए गाडी भाटोमा। अनि घाँसहरू यहाँनिर लगाएर अब हामी घर जानेछौँ। अनि त्योभन्दा अगाडि हामी प्रशंसाहरूलाई पर्खिनेछौँ। गाइस, म फेरि पनि उधै फर्केर जाँदैछु। प्रशंसा आउनु सकेन अरे है, अनि उसलाई हेल्प गर्नुको लागि गएको जङ्गल घारीमा एक्लै तल बसिरहेको छ। सोनम पनि अघि आएछ, सोनम अलिक माथितिर आइपुग्यो अरे कहाँनिर। अनि भारी ल्याउनु साह्रो पऱ्यो भन्दैछ प्रशंसाले। अनि म फर्केर गएको गाइस, फर्केर लिएर आइहाल्छु उहाँलाई।
मेरो बुढाले चाहिँ अघि एक भारी पुऱ्याएर फेरि पनि अझै एक भारी जस्तो छ होला है घाँस, हौ त्यो फर्केर मलाई लिन आएको छ है। हे।
क्या बोलूँ?
क्या मैं बोलूँ? सुन। कस्तो फिलिङ भयो भाइ? भाइ होइन, बुढा। हामीहरू चाहिँ फेरि पनि फर्केको घाँस बोकेर। किन नाचेको?
आज घाँस बेसी पाएर राख्नु।
ल ल, केन्चम नाच्दैन।
हामीले घाँसहरू ल्याइ पुऱ्यायो। घाँस चाहिँ आज गाडीमा पनि नआँटेर यहाँ माथि नै बाँधेर ल्याएको। केरियर छैन यो गाडीको। हामी नयाँ जग्गामा जाने भनेर, अनि जाने भनेर आउँदाखेरि यहाँनिर छ्यामाहरू लानुपर्ने थियो। यहाँ आइपुग्दाखेरि यहाँ नानीहरू भेट्टाएँ है। उनीहरू पनि युट्युबमा भेरी इन्ट्रेस्टेड रहेछ। अनि सोध्दैछ युट्युबको विषयमा। खै भन्दैन त नि, दादालाई सपोर्ट गर्नु भन्नु छिटो।
दादाहरूलाई सपोर्ट गरिदिनु प्लिज, लाइक सब्सक्राइब गर्नुहोस्।
गुड। छ्यामा पनि आइपुगिसक्यो। अब चाहिँ हामी जाने नयाँ जग्गामा। तपाईँहरूलाई आज नयाँ जग्गाको टुर गराउँछ है। Bye bye. गुड। यो पिङ्क लाउने चाहिँ मेरो बाउ हो, ऊ पनि जाने अरे। हामी चाहिँ यहाँनिर फेन्तोङ भन्ने जग्गामा आएको छ। यहाँ गाडीहरू देख्नुहुँदैछ नि तपाईँहरूले, हो त्यहाँनिर रोडको आधा बिचमा राखेर उकालो हिँड्नु पर्दछ है गाइस। अनि यहाँ चाहिँ म किन आएको भने यहाँनिर एकजना एउटा घटना भएछ, एउटा बाजे भर्खरै खस्नु भएको रहेछ।
अनि उसको घरमा आज चाहिँ लास्ट पूजा अरे गाइस। त्यसले गर्दाखेरि बिहान घाँसहरू काटिराखेर अहिले आएको। अहिले चाहिँ टाइम कति भएछ भने कति 3-4 बजे होला हौ, 3 बजे जस्तो गऱ्यो। अन्त अहिले चाहिँ हामी जङ्गलघारीको बिचमा छ। यस्तो छ जङ्गलघारी चाहिँ गाइस। अन्त यहाँ मेरो बहिनी पनि छ, कान्छी हाई भन्दै। हो, ऊ चाहिँ मेरो बहिनी कान्छी। अनि हामी चाहिँ उकालो चढ्दैछौँ। प्रशंसाहरू चाहिँ घरमै छ गाइस। रोड चाहिँ पहिलादेखि बनेको थियो, तर सबै पानीले सबै बिगारेछ रोड है। अनि त्यसले गर्दाखेरि हामी हिँडेर जाँदैछौँ, गाडी आउनु नसक्ने यस्तो रोड। जङ्गल चाहिँ यस्तो छ, जङ्गल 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 सबै जङ्गल। गाइस दुध फुटी गयो। यो भिडियो बनाउनु लागि क्यामेरा निकालेर अन गर्दै थियो, यो नै झरिगयो। तपाईँहरूलाई भ्यू देखाइदिनु पऱ्यो भन्दै थियो, यहाँनिर सकेन है, अप्ठ्यारो भयो है। अनि यही झरिगयो। निकाल्ছি, उसको पनि लोड छ नि, मेरो ज्याकेटहरू बोकिरहेको छ। यहाँ मजाले बारेको रहेछ, अलैँची बारी बारेको रहेछ। अनि यो जङ्गल माथि छ गाउँ चाहिँ, उनीहरूको रेल घर चाहिँ। अनि यो चाहिँ तल रोडको छेउमा जङ्गल घरभित्र छ। अनि अलैँची जस्तो छ गाइस, यताको मान्छे अलैँचीको खेती गर्छ। अनि भ्यूहरू यस्तै छ। यो रोडहरू सबै बिग्रियो। यो रोडबाट आएको यस्तो गरेर यस्तो उकालो चढेर आउँदाखेरि गाउँको घर रहेछ यहाँनिर। मजाको सानो भएर च्याट्टा परेको। यो चाहिँ गाउँको घर गाइस। अनि त्यो पारी देख्दै गर्ने चाहिँ बाडा भन्छ है। अस्ति पनि तपाईँहरूलाई मैले पुरानो भिडियोमा बाडाको विषयमा धेरै कुछ भनेको छु, एक दिन तपाईँहरूलाई लानेछु। त्यहाँदेखि जुन तपाईँहरूले यो अलिअलि वाइट पार्ट देख्छ नि तपाईँहरूले, ब्राउन अलिअलि, त्यो चाहिँ रोड है, मेन रोड। हामी त्यहाँबाट हिँडेर आएको। अनि यहाँनिर उनीहरू भ्यू हेऱ्यो भने चाहिँ यस्तो छ गाइस। आज दिन पनि ठिक्कैको आज शीतल गरेर अहिले बेलुकाको 4 हुनु आँटेको रहेछ। अन्त हामी जानेछौँ गाइस त्यो पोल डाँडादेखिको अझै माथि उकालो उकालो छ, उनीहरू माथि पुगिसकेछ गाइस। हाम्रो गाउँ चाहिँ त्यो सानो पार्ट देख्दैछ नि, हो त्यो हो। यहाँबाट हेऱ्यो भने त्यस्तो हुन्छ। अघि हामी आएको तलबाट त्यो घरको तपाईँहरूलाई देखाएँ मैले। अनि त्यहाँबाट यस्तो गरेर आउँछ। अनि अब चाहिँ हामी फाइनली आइपुगेको जस्तै हो गाइस। यहाँनिर यो घरमा चाहिँ बाजे खसेको। अनि हामी चाहिँ यहाँनिर आज लास्ट काम हो भनेर चाहिँ आएको। छ्यामा बाबा यहाँ दाजु मामाहरू त्यहाँ जाँदैछ। अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। यहाँ उनीहरू हेऱ्यो भने चाहिँ भ्यू यस्तो छ माथि डाँडामा यो चाहिँ। अनि जुन जति पनि यो पार्टहरू देख्दैछ सबै इन्डिया। अनि यहाँनिर चाहिँ मान्छे ग्यादरिङ, मतलब यो चाहिँ किचनहरू छ यहाँनिर। अनि त्यहाँ मुनि पनि किचनै हो है। अनि यसरी बनाएको रहेछ यहाँनिर। यहाँनिर बाहुन भान्सा फाल्दै गरेर। अनि यहाँनिर चाहिँ मान्छे ग्यादरिङ छ। यसको अगाडि चाहिँ मेन ग्यादरिङ गर्ने ठाउँ बनाएको रहेछ है। त्यहाँनिर चाहिँ मान्छे अलिक बेसी नै छ है। अनि के हुन्छ भने शोक मनाइरहेको जग्गा हो, भिडियोहरू बनाउनु पनि अप्ठ्यारो हुन्छ है। तर पनि तपाईँहरूलाई म लानेछु, आउनुहोस्, एकखेप चाहिँ टुर गराउँछु। अन्त हामी हेरौँ त्यहाँनिर कस्तो छ। यहाँनिर मान्छे ग्यादरिङ सबै मान्छेहरू छ यहाँनिर। आज शोक मनाएको लास्ट बाजेको घेवामा आएको छ। त्यो गर्ने चाहिँ फिता हो गाइस, यो चाहिँ फिता भन्छ। अलिक क्यामेरा अलिक बोरिङ देख्दैछ। अनि यो सबै बाडा, यो बाडा गाइस, हाम्रो गाउँ चाहिँ यहाँ। अनि अहिले चाहिँ हामी खाना खानु गइरहेछौँ। हुन्छ, हामी खाना खाइहाल्नेछौँ गाइस, बाई बाई। भ्यू हेर्ने भने चाहिँ यो खालको छ यहाँनिर, यस्तो छ हाम्रो गाउँ त्यहाँनिर छ। अनि यहाँनिर यस्तो गरेर यता माथि पनि गाउँ छ। जति पनि यो डाँडाहरू देखिरहेको छ यसको पारिपट्टि पनि एउटा गाउँ छ है। लामा राखेको रहेछ यहाँनिर चाहिँ। पढिसकेर घर फर्केर जाँदैछ। 14 डेजको आज चाहिँ फर्केर आफ्नो घरतिर गएको। अनि यहाँ अगाडि छ्यामा बाबा बहिनी पनि जाँदैछ है। अनि अहिले चाहिँ हामी फर्केर गएको गाइस। आछु बेलुकाको कति 5:30 6 बज्नु आँटेछ। अनि आज त यस्तै छ, क्यामेरा पनि अलिक बोरिङ बोरिङ छ आज चाहिँ। यहाँदेखिको भ्यू चाहिँ कस्तो देख्छ तपाईँहरूलाई म देखाउँदै जानेछु गाइस। आउनुहोस्, हामी जानेछौँ। यहाँनिर बाटो चाहिँ एकदमै ओह्रालो छ। अघि आउनुहोस्, उकालो उकालो आयो, अहिले चाहिँ ओह्रालो छ। अनि बिस्तारै बाबा हिँड्दैछ, छ्यामा नानी। अब हामी जानुपर्ने त्यहाँनिर ठाउँमा पुग्नुपर्छ। त्यहाँदेखि चाहिँ गाडीमा चढेर त्यहाँदेखि चाहिँ परनिर गाउँ चाहिँ होल्दैछ हाम्रो गाउँ गाइस, त्यसमा पुग्नेछौँ आज चाहिँ। यहाँनिर एकदमै ओह्रालो, अहिले भ्यू मजाको देख्छ नि, तर रात परिसकेको छ। अहिले चाहिँ भ्यू राम्रोसँग आएको छैन है। अनि कुन दिन हुन्छ तपाईँहरूलाई म राम्रो क्यामेरासँग देखाउने छु। यो गाउँको नाम चाहिँ खेन्तोङ भन्छ, पुरानो नाम चाहिँ, नयाँ नाम चाहिँ कुन चाहिँ के भन्छ थाहै पाइनँ गाइस। रमाइलो छ, रमाइलो छ। गाउँै पातलो, तर यो जग्गाहरू चाहिँ हाम्रो टेन्डु जस्तो छैन, टेन्डुमा त अलिकति अलिक गाउँ बाक्लो छ। यो चाहिँ एकदमै अँध्यारो अँध्यारो भइसकेको छ। हामी हिँडिरहेको छ, दिसु यहाँनिर छ। हाई। Good girl. छ्यामा हिँडिरहेको छ यहाँनिर अगाडि अगाडि। यहाँ चाहिँ यस्तो डरलाग्दो भिड रहेछ। अनि बाटो चाहिँ पहिला रफ रोड खनेको रहेछ, फर्स्ट कटिङ, सेकेन्ड कटिङ नि रिपेयरिङ वान्स गरेको अरे, तर फेरि पनि पानीले बाङबुङ बगाएर सबै के भएछ, बिगारेछ सबै यहाँनिर। अनि यता सबै अर्काको जमिन हो यो चाहिँ, यताको गाउँको मान्छेको जमिन, यता सबै अलैँची रोपेको छ। कति बजेको मान्छे? 6 भन्न।
6।
गुड। चाहिँ जहाँ गाडी राखेको थियो त्यो जग्गामा आइपुग्यो है। अनि आजको भिडियो क्वालिटी चाहिँ एकदमै पोर भएर छ। अनि क्यामेरा पनि अर्को ल्याएकोले गर्दाखेरि, फोन अर्कै ल्याएकोले गर्दाखेरि सरी गाइस, नेक्स्ट टाइम तपाईँलाई अर्को फोनबाटै सुट गर्नेछु। सधैँ चाहिँ हामीले युज गर्ने फोन चाहिँ घरमै छोडेर आएछ, त्यो कारणले गर्दाखेरि। अनि हामी जहाँ गाडी राखेको थियो जुन रफ रोडमा, त्यहाँनिर आइपुगेको छौँ। त्यो अस्ति नै राखेको रहेछ, यसको त चक्का पनि एउटा गायब भइसकेको रहेछ। गायब भन्दा पनि कुन चाहिँ यो स्ट्यान्ड पनि लगाइरहेको छ यहाँनिर। अनि यो स्ट्यान्ड पनि लगाएको छ यहाँनिर, यो जानी जानी नै निकालेर राखेको रहेछ यहाँनिर छ। अन्त हाम्रो BMW चाहिँ यहाँ छ। हे, यहाँबाट गयो भने ओखरपट्टि, त्यसलाई नयाँ नाम छ फेरि, ओखरपट्टि भनेको नाम पनि के भन्छ, तार्कोथाङ, तार्कोथाङ भन्ने जग्गामा पुग्छ है यो बाटो गयो भने। तर आज चाहिँ हामी फर्केर टेन्डु जानेछौँ, यताबाट फर्केर। फेरि फर्केर हामी आफ्नो गाडीमा आइपुगिसकेको छौँ, BMWमा, यहाँनिर BMWमा। अनि हामी चाहिँ बाबाहरूलाई पर्खिरहेको छौँ, उहाँहरू चाहिँ आउँदैछ। अनि उहाँहरूसँग चाहिँ हामी जानेछौँ गाइस। हुन्छ, हामी अब डाइरेक्ट घरमा पुगेर भेटौँ है, bye. Guys, back to home, अहिले आइपुग्यो है घरमा। अनि सरी है, मैले बाटोमा भिडियोहरू बनाउनु पाइनँ। अनि मोबाइल पनि एकदमै क्यामेराको यो क्वालिटी नै एकदमै लो आइरहेको थियो, त्यसले गर्दा मैले भिडियो पनि बनाउनु पाइनँ गाइस। फर्केर म घरमा आइपुगिसकेको छौँ। अनि भोलि एउटा नयाँ प्रोग्राम छ, एउटा स्पेसल प्रोग्राम छ, एक्साइटेड छौँ हामी पनि है। तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। अनि त्यसको लागि प्रिपेरेसन हुँदैछ माथि, अनि डाइरेक्ट तपाईँहरूलाई चाहिँ भोलि देखाउनेछु त्यसको लागि। हुन्छ, आजको भ्लग यतिमै छ गाइस। आउँदो दिनमा, भोलिको दिनमा फेरि नयाँ भ्लगको साथमा भेट हुनेछौँ यसरी नै। अनि नयाँ भिडियो हामी म बनाउनेछौँ। अनि त्यतिन्जेलसम्म तपाईँहरूले यसरी नै लभ सपोर्ट गर्दै रहनुहोला। अनि हाम्रो भिडियोलाई लाइक एन्ड सब्सक्राइब अनि सेयर चाहिँ गर्नु नभुल्नुहोला। हुन्छ, त्यतिन्जेलसम्म बाई बाई।